राखेको छ भन्छ है। अनि यहाँ हामी देख्छौँ, तिमीहरू विश्वासमा छौ कि छैनौ? 13:5 र 6 पद,
तिमीहरू विश्वासमा छौ कि छैनौ?
5 पद, तिमीहरू विश्वासमा छौ कि छैनौ?
आफैलाई जाँच, आफैलाई प्रमाण गर।
आफैलाई जाँच, आफैलाई प्रमाण गर।
येशू ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भनी
येशू ख्रीष्ट, येशू ख्रीष्ट के तिमीहरूभित्र हुनुहुन्छ भने
के तिमीहरू आफ्नो विषयमा जान्दैनौ?
के तिमीहरू आफ्नै विषयमा जान्दैनौ?
जान्दैनौ भने तिमीहरू निकम्मा हौ।
यही कुरा तिमीहरूले जान्दैनौ भने यो चाहिँ तिमीहरूको लागि निकम्मा हो। हजुर, यति नै होइन। त्यस कारणले गर्दा आज हामीले जाँच्नुपर्ने छ। आज हामीलाई त घेरिराखेको छ पापले। आज पाइला पाइलामा के छ? पापहरू छ भन्छ, घेरिएको छ भन्छ है। होशेको किताबमा पनि आउनुहोस् त, त्यहाँ पनि बताइदिएको छ 7 पदमा, आज हामी पापै पापले के छ अरे? घेरिएका छौँ भन्छ। होशेको 7 अध्यायमा आउनुहोस् त, त्यहाँ बताइदिएको छ, 2 पद पढिदिनुहोस् त।
अनि तिनीहरूको सारा दुष्टता
अनि तिनीहरूको सारा दुष्टता
म सम्झना गर्छु भनी तिनीहरू आफ्नो हृदयमा विचार गर्दैनन्।
म सम्झना गर्छु भने तिनीहरूले एकदम विचारै गर्दैन। आज हामीले विचारै गर्दैनौँ कति कुराहरू, हो, परमेश्वरले हेरिरहनु भएको छ, हिसाब लिनुहुन्छ, देखिरहनु भएको छ भन्ने कुरा चाहिँ हामीले यो मनस्पटलमै हामी हाल्दैनौँ, हो। आफ्नै सुरमा हामी लागिरहेको हुन्छौँ, पछि हामी झस्याङ्ग हुन्छौँ, काम चाहिँ बिग्रिसकेको हुन्छ। अनि
अब तिनीहरूकै कामहरूले तिनीहरूलाई घेरेका छन्,
तिनीहरूकै कामले तिनीहरूले नै एक दिन घेर्छ। हजुर,
ती मेरो सामु छन्।
ती मेरा सामु छन्, सबै परमेश्वरको सामु छ, कुनै कुरा पनि लुकिएको छोपिएको चाहिँ राखेको छैन है। हामी उम्किएको नै छैन है। हामीले एक एक न्याय बिताउनुपर्छ है। हामी एक्लो अवस्थामा हुन्छौँ, कस्तो मैले कस्तो बिताएको छु, हामीले कस्तो बिताएको छौँ, कि परमेश्वरको डर भएमा छ है। त्यसै कारणले गर्दा बडो डर भएको साथमा आज हामी रहनुपर्छ हप्ताभरि होइन, महिनौभरि, वर्षौँभरि है। भोलि के हुन्छ हामी जान्दैनौँ है। त्यसै कारणले गर्दा हर समय तिमीहरू के रहेछ? तयारी रहो भनेको कारण त्यो रहेछ है। मान्छेलाई मात्रै खुसी बनाउने त्यो काम गर्यो भने चाहिँ बेकार। प्रभुलाई खुसी बनाउने काम मैले अनि हामीले गर्नुपर्ने रहेछ है। हुन्छ, आउनुहोस् फेरि पनि हामी त्यही पहिला कोरिन्थी 10 अध्यायको 5 पद पढिदिनुहोस् त। त्यहाँ पनि बताइदिएको छ, परमेश्वर सबैसँग खुसी हुनुहुन्थेन भनेर भन्छ।
तर तिनीहरूमध्ये
तर तिनीहरूमध्ये धेरैसँग
धेरैसँग परमेश्वर खुसी हुनु भएन,
परमेश्वर खुसी हुनु भएन, किनकि
किनकि तिनीहरू उजाड स्थानमा पसारो परे।
उजाड स्थानमा पसारो परे। त्यो समयमा पनि है परमेश्वर सबैसँग खुसी हुनुहुन्थेन, सबैले परमेश्वरलाई खुसी बनाएका थिएनन्। उनीहरूले धेरै अभिलाषाहरू त्यहाँ।